छिजकी 60 पुग्छ।
गुड मर्निङ मिस्टर ज्ञानु।
हाई।
के छ खबर?
दामी छ नि यार।
गुड मर्निङ दाइ, कता हो तपाईँ यार?
मेरो यहाँ अनुहारै अब यस्तो नाक सिकानै सिकाएको।
लास्टै भन्यो त। के छ ज्ञानु?
दामी छ नि।
आज चाहिँ मेरो पर्सनल ड्राइभर है, कस्तो लागेछ दाइको गाडीमा? हाँ?
यार, धेरै धेरै खुसी लागेको छ यार।
ह्यान्डसम भएर बसेको छ।
पहिलोचोटि
सरकारको अब ड्राइभर हुनु पाउँदाखेरि धेरै खुसी। अरू के
खुसी भएर बसेको छु।
ठिक छ होइन? कस्तो भयो यात्रा?
यात्रा झोर भयो नि त, अब सरकार सुत्या सुतै एक्लै जाग्नु परेको छ।
कहाँ सुत्नु? भिडियो मैले चाहिँ हिजो अब स्टार्टिङबाट बनाउनु खोजेको, राति हामी 1 बजी चाहिँ हिँडेको होइन। हाम्रो यात्रा कहाँसम्मको? जुबेल होइन दाइ?
रास तनुरा।
रास तनुरा टु जुबेल।
होइन, Riyadh to
Riyadh to Ras Tanura, Ras Tanura to Jubail.
Riyadh to Ras Tanura, Ras Tanura to Jubail. जुबेलको कहाँसम्म हो दाइ हाम्रो डेस्टिनेसन?
जुबेल हामी
मिलन रेस्टुरेन्ट कि नेपाली रेस्टुरेन्ट के हो?
नेपाली रेस्टुरेन्ट।
नेपाली रेस्टुरेन्टसम्म हो। हामी साथीलाई पिक गर्न जाँदैछु। अनि हामी रातभरि ड्राइभिङ गरेर आउँदैछु। अब हाम्रो ड्राइभर हाम्रो ज्ञानु सर हुनुहुन्छ भने दाइ चाहिँ आज फुल रेस्टमा छ पछाडि।
एकदम म रेस्टमा।
अब दाइको पालो आउँदैछ ड्राइभिङ गर्न। अब दाइ पुरा वार्मअप गर्दैछ ड्राइभिङको लागि, पछाडि छ दाइ। दाइ चाहिँ सुतेको थियो, हामी दुईजना चाहिँ रातभरि गफ गर्दै आयो। जे होस् राति राति भिडियो बनाऊ भनेको अँध्यारो भएर हामीले बनाउन सकिनँ।
यस यात्रा कठिन भए पनि रमाइलो भयो।
अब बिहान बिहान एकदम फ्रेस उसमा चाहिँ हामीले भिडियो बनाउँदैछु।
पनि मान्छे त
एकदम यो
चाहिँ कस्तो
सनराइज है, मिस्टेक भने मैले, सनराइज भन्नु खोजेको सनसेट भएछ। यसको लागि ठिक छ कि छैन। बाटो यस्तो छ कि एकदम ओपन छ यार, सलल बगाइरहेछ गाडी गुरुजीले। कस्तो ह्यान्डसम देखेको यता फर्किँदा एकचोटि।
सानैदेखि हेर्छ म।
भाइ, यदि जुबेलमा पसल खुलेको छ भने नि।
हजुर।
मैले हिजो स्ट्याम्प पनि हालिदिउँ न भनेको थिएँ।
स्ट्याम्प हानेन दाइ? अब यस्तै छ हाम्रो यात्रा, के कस्तो हुन्छ देखाउँदै जान्छु। हाम्रो अब दुईजना साथीहरूलाई भेट हुन्छ होला, हामी पिक गर्दै जान्छौँ। पहिला हामी कसलाई पिक गर्छौँ दाइ?
हामी फर्स्ट त दिलीप भाइ।
दिलीप भाइले पिक गरेर अनि दिलीप राईलाई पिक गरेर अनि अर्को भाइ?
दिलीप। ए, फर्स्ट हामी रास तनुरामै जानुपर्छ।
रास तनुरामा मिस्टर प्रकाश।
मिस्टर प्रकाशलाई।
त्यसपछि हामी देखाउँदै जानेछु। आजको हाम्रो यात्रा चाहिँ एकदम रमाइलो नै भयो क्या। खासमा त्यस्तो केही पनि अप्ठ्यारो भएन नि बाटो, होइन?
राजाहरूसँग हिँड्नेमा चाहिँ अप्ठ्यारो हुनु।
राजा भन्नुहुन्छ ल।
टाबेन चाहिँ ओरौँ भनेर मैले के
बाटो यस्तो छ कि आज त्यस्तो के अरे जाम पनि छैन, बाटो एकदम ओपन छ। एक सौ कतिको स्पिडमा जाँदैछ गाडी?
150।
150को स्पिडमा हान्दैछ होइन, नन स्टप। रातभरि गाडी चलाएको है, दिनभरि चलाएर रातभरि चलाइरहेको छ।
अब 7 बजे ठ्याक्कै 24 घन्टा हुन्छ।
अब 7 बजीसम्म चाहिँ उसको चलाउने लक्ष्य छ। त्यसपछि चाहिँ दाइलाई ह्यान्डओभर गर्दैछ ड्राइभिङ सिट, हट सिट। हाम्रो यात्रा चाहिँ कन्टिन्यू रहन्छ, होइन त?
रमाइलो।
तर म चाहिँ सुतेको छुइनँ है, एकचोटि पनि जिम गरेको छुइनँ रातभरि। अब एकछिनपछि चाहिँ निन्द्रा लाग्छ होला, झ्याप झ्याप एकछिन सुतिन्छ होला भरे। हामी जुबेलबाट रियाद कति बजीसम्म, कति बजी पुग्छ त्यहाँसम्मको चाहिँ भिडियो रेकर्ड हुन्छ, फुटेजहरू आइरहन्छ। अब रियाद गएर फेरि हाम्रो ट्रेनिङ छ होइन आज दाइ?
ट्रेनिङ
ट्रेनिङ हुन्छ, त्यो पनि क्लिप्स आउँछ यही भिडियोमा है। Stay tuned guys. अनि ज्ञानु, के छ विचार? आजबाट युरोकप सुरु हुँदैछ, तिमी कुन टिमको, कुन देशको सपोर्ट गर्दैछौ?
म साथी जसले जित्यो त्यसकै सपोर्ट हो, हार्नेको सपोर्ट गरेँ।
होइन, त्यस्तो त होइन होला, छ होला नि एउटा एक चाहिँ म यो देश।
मेरो युरोमा नि वर्ल्ड कपमा नि एउटै हो, जर्मनी दाइ, जर्मनी।
तिमी जर्मनको सपोर्ट गर्दैछ होइन? दाइ चाहिँ कसको सपोर्ट गर्दैछ?
अर्जेन्टिना।
होइन क्या, युरो कपको लागि क्या?
युरोप हो।
युरो कपमा।
Argentina, Copa America.
Copa America चाहिँ 21 तारिकबाट सुरु हुँदैछ भने आजबाट जुन 14बाट चाहिँ तपाईँको युरो कप।
फ्रान्स।
युरो कपमा चाहिँ तपाईँ कुन कुन देशको सपोर्ट गर्दै हुनुहुन्छ?
कुन कुन देश छ सुनाइदिनु न।
म त छुइनँ हौ भाइ।
24वटा कन्ट्री छ। हँ? तर पनि होला नि त यो यस्तो भन्ने कुरा त।
अब फ्रान्स हो।
हजुर, फ्रान्स। तपाईँ फ्रान्स भनेको, म त अभियसली होइन, पोर्चुगलको सपोर्टर हो, CR7को होइन। जे होस् पोर्चुगलले उठाओस् भन्ने मेरो चाहना हो। तिम्रो जर्मनको होइन, अनि दाइको फ्रान्स। अनि अब कोपा अमेरिकातिर जाउँ न त। कोपा अमेरिका कुन देशको सपोर्ट?
अर्जेन्टिना।
तिमी अर्जेन्टिना।
सिधै।
दाइ त अब सिधै भन्नु पऱ्यो अर्जेन्टिना होइन।
त्यो यताउता जानै मिल्दैन।
तर
ब्राजिलको लागि।
म चाहिँ ब्राजिलको हो। ब्राजिलले किन पनि जितोस् यसपालि कोपा अमेरिका भन्दा, यदि कोपा अमेरिका ब्राजिलले जितेको खण्डमा चाहिँ भिनिसियस जुनियरको चाहिँ बेलोन डोर अवार्डको धेरै चान्सेस छ। त्यही भएर चाहिँ ब्राजिलले यसपालि जितोस् भन्ने हो। तर मलाई जहाँसम्म लाग्छ कोपा अमेरिका चाहिँ उरुग्वेले जित्छ जस्तो लाग्यो क्या। त्यहाँको एकदम फर्ममा छ केटाहरू, हेरौँ के हुन्छ। राम्रो राम्रो छ कि यो उरुग्वेको मैले हेरेअनुसार चाहिँ। तर अर्जेन्टिनाको पनि धेरै चान्स छ। ब्राजिलको पछिल्लो समयको अब नेसनल टिमको अब गेमहरू हेर्दा चाहिँ ब्राजिलको एकदम कम चान्स छ। तर पनि जितोस् भन्ने मेरो चाहना हो, त्यति हो है। सपोर्ट मात्रै हो, हाम्रो आफ्नो आफ्नो हो, यसमा केही छैन। र युरो कप चाहिँ यसपालि
युरोप कपमा नेपालले जित्छ हौ साथी।
पोर्चुगलले जितोस् भन्ने हो, तर पनि अरू अरू पनि दावेदार टिमहरू खतरा खतराहरू छ। Let's see के हुन्छ। आज चाहिँ जर्मन र स्कटल्यान्डको होला सायद होइन, आजको ओपनिङ म्याच चाहिँ। ल यति नै हो। दाइको जर्मनको सपोर्ट गर्नुको मेन रिजन चाहिँ के छ?
पहिल्यैदेखि जर्मनको फ्यान हो त्यही हो।
जर्मनको फ्यान हो कि त्यहाँको विशेष कोही प्लेयर?
विश्वकप सबैभन्दा धेरै उठाउने टिमै जर्मन हो त।
कहाँ हो जर्मन?
को हो त नि?
कतिचोटि जितेछ त नि?
पाँचचोटि।
पाँचचोटि। ब्राजिलले कतिचोटि जित्यो?
ब्राजिलले चारचोटि हो।
हेट, ब्राजिलले हो तर एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर ब्राजिलले चाहिँ पाँचचोटि जस्तो लाग्छ।
ब्राजिलले चारचोटि होला।
जर्मनले 3 कि 4 जस्तो लाग्छ। दाइ, अर्जेन्टिनाको सपोर्ट गर्नुको मेन रिजन?
मेसी छ नि त।
अर्जेन्टिना कस्तो अरे?
अर्जेन्टिनाको सपोर्ट गर्नुको मेन रिजन के हो तपाईँको?
अर्जेन्टिना भनेको त
देशको हिसाबले हो कि अब खेलाडीको?
म देशको हिसाबले भन्दा पनि अब खेलाडीको हिसाबले गएको होइन।
खेलाडीको हिसाबले हो, सिधै हो। मेसीको रिजन मेसी हो, किनकि दाइ मेसीको डाइहार्ड फ्यान होइन। अनि मैले ब्राजिल रोज्नुको कारण त अघि नै भनिसकेँ, किन जितोस् भन्ने त्यो कारणले। अनि पोर्चुगलले युरोकप जितोस् भन्नुको रिजन त्यही नै हो, त्यहाँ CR7 छ, CR7ले फेरि एकचोटि युरोकप जितोस् भन्ने मेरो चाहना हो।
प्लेयर होइन।
वान अफ the best, वर्ल्डको one of the best player हो, लेजेन्ड पनि हो, अब उसको लास्ट पनि हो। अनि लास्टचोटि खेल्दै जाँदा जितेर जाओस् भन्ने चाहना हो।
जाओस् न त भन्ने सोच।
तर जोसुकैले जिते पनि हामीलाई केही नै हुन्छ र होइन, तर हाम्रो हाम्रो एउटा हुन्छ नि त।
साउदीमा ढकन पाइँदैन, जित्ने हाल्यो।
त्यही नै हो है। हेर्दै जाउँ के हुन्छ। आजबाट गेम सुरु छ युरो कपको, आज हेरिन्छ टिभीमा मजाले बसेर।
लोकेसन चाहिँ हेर न, युरोपको भरे हेरौँ न।
लोकेसन त भइहाल्छ नि, किन सिधै होइन।
सिधै जाउँ भाइ,
सिधै हो।
एकदम यस्तो छ साउदीको एकदम यो कति बिहान 5:30 बजीको भ्यू यस्तो छ मरुभूमि। अब के भन्नु है, यस्तो ठाउँमा छ, के भन्नु अब, राम्रो भन्नु कि नराम्रो भन्नु कि, तर हामी त खुसी लाग्छ यस्तो ठाउँमा बसेको। यो कुन ठाउँ हो दाइ?
यो हामी अब यो कुन ठाउँ आएको त?
नर्थ सर्भिस 500 मिटर लेखेको छ।
यो साउदीमा पनि पुरा यस्तो हरियाली छ अरे मरुभूमिमा।
अस्ति आएको यहीँ होइन स्टुडेन्ट?
कहाँ हो?
स्टुडेन्ट के स्टुडेन्ट?
एक जुलाई।
दमाम पुगिसक्यो हामी।
हामी त एयरपोर्ट होइन र यो?
एयरपोर्ट।
कुन एयरपोर्ट हो यो?
दमाम एयरपोर्ट जस्तो लाग्यो।
दमाम एयरपोर्टमा छौँ है हामी चाहिँ अहिले।
यो उयो।
अब हाम्रो यात्रा कन्टिन्यू। के टर्मिनल?
लोकल हो के?
डोमेस्टिक।
डोमेस्टिक।
डोमेस्टिक एयरपोर्ट आइपुगेछ दमामको। खतरा ठाउँ छ यार। गुरुजीले गाडी हाँकेछ हाँकेछ, कुदाएछ कुदाएछ।
बाहिर।
24 घन्टा हुन अब कति मिनट बाँकी छ?
कति बज्यो अहिले?
अहिले ठ्याक्कै 6 बज्यो।
59 मिनट बाँकी छ।
59 मिनट बाँकी छ उसको 24 घन्टा ड्राइभिङ गरेको। अब 24 घन्टा ड्राइभिङ गरेर भने नेपालै पुऱ्याउँछ होला।
त्यो कबड्डी फिल्ममा जस्तो 7-8 दिनमा त अमेरिका हानिन्छ नि भन्छ।
हान्ला जस्तो छ केटाहरूले यार। दाइ फर्ममा छ नि अब पालो दिन।
के अरे, बिस्तारो गाडी चलाऊ भनेको।
के हो यो?
कला हो नि भन्दै दयाहाङ र झगडा पर्छ नि त।
आमामा, कस्तो ठाउँ हो यो, पुरै मरुभूमि आयो फेरि यार। जुबेल आइपुग्यो हामी चाहिँ।
जुबेल यहीँ पनि छ हाम्रो मार्केट तिन चारवटा। सब्जीमा छ, नारियामा छ।
सिटी हो कि यो के हो?
सिटी यसको अन्त रोड साइडभित्र अलिक छ सिटी।
क्यामेराले भेट्दैन नि।
सही त, सही त, सही कुरा नै गरेको।
राम्रो कुरा भाइरल हुन धेरै टाइम लाग्छ।
हाम्रो ओथेमिया पनि छ भाइ अगाडि।
त्यही मार्केट हो, यहाँ जुत्तो पनि छ नि त। आयो।
छ त, त्यो हामीले नै स्टार्ट गर्न आएको थियौँ।
सुता के सुता यार।
काम गर्ने चाहिँ अर्को हो।
भने पनि
काम गर्ने चाहिँ अर्को मान्छे, स्टार्टको लागि मात्रै आएको थियो।
दाइ।
हजुर।
जसले जे जे भने पनि हाँस भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो।
नगाउन यार।
उल्टो सुनामी हुन्छ तयार आयो हल्के हल्के।
कपिराइट लाग्छ, नगाउन।
You serious?
खतरा।
के को कपिराइट हो?
कृष्णलाई पो कल गरौँ भनेको।
कसले दाइ?
हेर भाइ, यसपालि यस्तो दुई टिमै उस्तै हुन्छ।
को कृष्ण?
ए, होला न।
पिस्टल है।
भाइको गाउँले हो।
कतारमा छ नि, होइन? कृष्ण चाहिँ उता देखाइरहेको थियो।
72 hours later.
Video बनाएको है।
झोल मोमो, झोल मोमो।